दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ नेपाल व्यायाम मन्दिरको अध्यक्ष तथा विशिष्ट चलचित्रकर्मी तथा द्वन्द्व कलाकार सङ्घको अध्यक्षको रूपमा र अन्य धेरै पदहरूमा उहाँ नियुक्त हुनुहुन्छ। उहाँ सामाजिक कार्यमा पनि लागिरहनु भएको छ। आज हामी पछिल्लो समय जुन बालेन सरकारले काठमाडौँभित्र हुन त देशैभरि चाहिँ उहाँले पत्राचार गरिसक्नु भएको छ, तर विशेष गरेर अहिले काठमाडौँभित्रमा चाहिँ यो सुकुम्बासीहरूलाई हटाउने, सुकुम्बासी बस्तीहरू हटाउने काम चाहिँ व्यापक रूपमा चलिरहेको छ। कैयौँ सुकुम्बासीहरूलाई व्यवस्थित सेल्टरमा राखिसकेको अवस्थामा उहाँ यहीँ काठमाडौँ निवासी भएको कारणले उहाँ स्थानीयको हिसाबले कसरी लिनु भएको छ बालेन सरकारको कामलाई, म यही विषयमा रहेर आज उहाँसँग केही कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आभार।
त तपाईँ हामीले सबैले हेरिरहनु भएको छ, देखिसकेका छौँ होइन, बालेन सरकारको पछिल्लो कदम चाहिँ निकै आक्रामक रूपमा चाहिँ सुकुम्बासी बस्ती जो अव्यवस्थित रूपमा खोलाको किनारामा रहेको बस्तीहरूलाई हटाउने काम चाहिँ निकै अघि बढिसकेको अवस्था छ। र तपाईँ काठमाडौँको स्थानीयवासी भएको नाताले होइन, यहाँको धर्म यहाँको संस्कृतिहरूलाई तपाईँ संरक्षण गर्नुपर्छ भनेर तपाईँ हिँडिरहेको पनि हामी देख्छौँ। भनेपछि तपाईँले यो कामले कसरी लिनु भएको छ?
यो काम साह्रै शुभ योग्य काम गर्नुभएको छ उहाँले। यो शुभ योग्य कारण यसरी कि सुकुम्बासी नभए भने सुकुम्बासी छन् र सुकुम्बासी यस्तो सुकुम्बासी भयो कि सब मान्छेहरू सुकुम्बासी भन्दा नि हुकुमबासी बढी भयो। हेर्नुहोस्, जुन म अस्ति हुकुमबासी बढी भयो, तपाईँले देख्नु भएको छ नि।
त्यहाँ हुकुमबासी धेरै
अब 800 चान्चुनमा थापथलीमा भएकोमा 23जना मात्रै सुकुम्बासी निस्क्यो होइन। भन्नुहोस् त, एउटा अपाङ्गको 8,000 भाडा सुद्धा उठाएर खाइरहेको देखियो हामीले, त्यो तपाईँले देख्नु भएको छ। भन्दाखेरि यो हुकुमबासीहरू कमाइ धन्दा भयो नि, यो त कमाइ धन्दा भयो उहाँहरूको। राज्यलाई राज्यको सम्पत्तिमा बसेर उहाँहरूले आफू कमाउने काम गर्नुभयो के, यो त गलत काम हो नि। तपाईँले अघि नै बालेनको के अरे नजर आतङ्कवाद त्यो होइन, राज्यले गरेको हो। एउटा सुकुम्बासीलाई उहाँले व्यवस्थित गर्नु खोजेको हो,
भनेपछि यो चाहिँ कुनै पनि मानिसले अथवा भनौँ न सुकुम्बासीहरूलाई चाहिँ यो हटाउन खोजिएको भन्दा पनि यसलाई व्यवस्थित बनाउनका लागि खोजिएको रूपमा हामी लिन सक्छौँ होइन?
एकदम व्यवस्थित। किनभने यो त परिपाटी खैर अहिले पहिला सरकारले गर्नु खोज्यो, पहिला अर्को नै हरेक पाला पहिला महाराजीरा पालादेखि नै हटाउनु खोज्यो भने नसक्दाखेरि मैले पहिला पनि भने तपाईँलाई, पहिला इन्टरभ्यू तपाईँहरूसँग मेरो पर्दाखेरि नेपालमा यस्तो मान्छे जन्मिनु पऱ्यो कि चाहे जङ्गबहादुर जस्तो मान्छे जन्मिनु पऱ्यो, त्यो विकासको लागि, विकास र विस्तारको लागि, राज्य जस्तो हुनुको लागि
अनि बालेन शाह चाहिँ जङ्गबहादुरको जस्तो तुलना गर्नुहुन्छ तपाईँ?
हो। किनभने यो त कसैले गर्नु सकेको थिएन नि त, कसैले गर्नु अहिलेसम्म कसैले गर्नु सकेको थिएन। किनभने यसकारण उहाँले गर्नु यो देशलाई विकास उन्मुख गर्नको लागि, जो अन्याय पाएका छन् त्यो न्याय दिनको लागि, जो सुकुम्बासी भएको छ उहाँलाई व्यवस्थित गर्नको लागि उहाँले जुन कदम चाल्नुभयो नि, यो त शुभ यज्ञ छ। जुन अब मठ मन्दिरहरू जो सुकुम्बासीले गर्दाखेरि जुन मठ मन्दिरहरू बाहिर सब छेकिरहेको थियो कि अस्ति म थाहा पाउँदा त्योभन्दा पछाडि त मठ मन्दिर कत्रो राम्रो मन्दिरहरू त्यहाँ छेकिरहेको छ कि त्यो सुकुम्बासी बस्तीले गर्दाखेरि। अब त्यो पनि राम्रोसँग दर्शन गर्न पाइयो नि त। जस्तो सुकुम्बासीको कुरा गर्दाखेरि म कुनै ठाउँको मान्छे हो, तर म सुकुम्बासी त्यो ठाउँको सुकुम्बासी म हुनु पऱ्यो कि एरिया, म काभ्रेको छु भने काभ्रेको ठाउँमा त्यो सुकुम्बासीले त्यहाँ सरकारी जग्गा त्यहाँ गएर सुकुम्बासी बस्ती बसाल्नु पऱ्यो, काठमाडौँमा होइन। हरेक व्यक्तिहरूले आफ्नो एरियामा गएर सुकुम्बासी जहाँ छ सरकारी जग्गा छ त्यहाँ बस्ती बसाल्ने हो नि त।
तर अवसरको खोजीमा अब मानिस हो, मानिस भइसकेपछि घाँस बाँसको आवश्यकता पर्छ। त्यही घाँस बाँसको आवश्यकता परिपूर्तिका लागि उहाँहरू अब गाउँबाट सहर छिरे र सहरमा जहाँ खाली देखिए त्यहीँ बसेपछि त्यसरी सुकुम्बासी चाहिँ हुनु पर्यो भन्ने कुराहरू नि छ नि।
सुकुम्बासी आएर बसेका होइनन्, सुकुम्बासीलाई केही नेतृत्व पङ्क्तिहरूले बसाल्ने काम गरे।
भनेपछि राज्य सत्ताले नै त्यसरी बसाएको हो।
राज्य सत्ताले देख्नु भएन तपाईँले, जुन सुकुम्बासीको अध्यक्षले उहाँको 5-6 तलाको घर उहाँले ढुङ्गा हाल्यो, पहिला बाल्नेको पारे उहाँले आफ्नै ढुङ्गा हान्नुभयो, तपाईँहरूले देखेका होइन र? अरे बाबा, त्यो निमुखा त्यो कर्मचारीलाई ढुङ्गा उहाँले टाउका टाउका हिर्काउनु भयो नि, जो सुकुम्बासी अध्यक्ष उहाँ हुन्थ्यो उहाँले नै बनाएर राखेको हो नि त। जुन 8-8 हजार 9-9 हजार भाडा लिएर राखेको छ भने बाहिरको मान्छेलाई समात्ने ल्याउँदा हामी घर बनाइदिन्छौँ, तपाईँले काम पनि गर्नुहोस्, हामीलाई चाहिँदाखेरि ढुङ्गा मुढानी गर्नुहोस् र तपाईँलाई व्यवस्था हामीले गरिदिएका छौँ भने त्यसै ल्याएर सुकुम्बासी जस्तो बनाएको हो नि त। सुकुम्बासी नभएका होइनन् छन्, तर सुकुम्बासीभन्दा हुकुमबासी बढी भयो नि त।
झन्डै सुकुम्बासी बस्तीमा लगेर जो आर्थिक कमजोर भएका भनौँ न एक हिसाबले भएका व्यक्तिहरूलाई त्यहाँ लगेर राखियो, अनि जो पुराना दल अथवा राजनीतिक प्रयोजनका लागि उहाँहरूलाई युज गरियो, जस्तो आन्दोलन गर्नु पर्यो होइन, दिनको 500 1000 दियो ल्यायो आन्दोलन गरायो, अनि अब चुनाव आयो फेरि के अरे भोट ब्याङ्कको रूपमा युज गर्यो होइन।
हजुर।
एक हिसाबले भन्दाखेरि उहाँहरूलाई चाहिँ अहिलेसम्मको जति पनि दलहरू छ पुराना भनौँ नयाँ भनौँ होइन, ती दलहरूले चाहिँ भोट ब्याङ्क र आफ्नो स्वार्थका लागि मात्रै युज गर्यो भन्न खोज्नु भयो।
सही, त्यही त हो त। अहिले पनि दलहरू सक्रिय भएको भए यो सुकुम्बासी बस्ती हटाउन सकिन्थ्यो त? तपाईँले आफै मनन गर्नुहोस् न। एउटाले उचाल्थ्यो, एउटाले पछार्थ्यो, एउटाले पछाएर उचाल्थ्यो, एउटाले पछारे त नगर भन्थ्यो, ऊ नगर भन्थ्यो। यिनी मिलो महत्त्वमा यिनीहरू पाले हो नि त। यिनीहरूले मिलो महत्त्वमै हो किन तपाईँ भन्छ? किनभने थाहा
कसरी सम्भव भयो त तपाईँको विचारमा चाहिँ?
एउटा व्यक्ति मैले भने नि, न लाठीचार्ज भयो न जुलुस भयो, डोजर आउँदैछ भनेपछि जति सुकुम्बासीहरू थियो उहाँहरूले सही सलामत आफ्नो घर खाली गरिदिनु भयो र हुकुमबासीले त पहिला खाली गरिसक्यो। जो सुकुम्बासीले जाने ठाउँ थिएन नि, हामीलाई व्यवस्था गर्नुहोस्, तपाईँले जहाँ भयो त्यहाँ हामी जान तयार छौँ भन्ने कुरा त्यो सुकुम्बासीले भनेको कुरा त हो नि। र अहिले तिनीहरूलाई लगेर राम्रो सेन्टरमा राखेका छन्, राम्रो खाने व्यवस्था भइरहेछ, बच्चा बच्चीलाई पढाउने व्यवस्था पनि गरिरहेछ भन्ने सुन्नुमा आइपुगेको छ। र सीतापाइलामा घरै दिएछ त, सीतापाइलामा बस्ती नै बनाएको छ त, अपार्टमेन्ट नै बनाएको छ त। त्यो यदि पार्टीहरू सही थियो, यदि भोट ब्याङ्क होइन, यदि लाठी चार्ज र जुलुसलाई लाने होइन, नीति नियम उहाँको होइन भने त्यो व्यक्तिलाई बनाएको ठाउँमा लगेर उहाँले किन राख्नु भएन? त्यही ठाउँमा सुकुम्बासी त्यो हिलो नाला खोला छेउमा बाढी आउँदाखेरि कहिले बगाला भन्ने डर, कहिले ओछ्यानभित्र पानी आउने डर, कहिले सुत्दा सुत्दा उठेर हिँड्नुपर्ने वातावरण यही पार्टीहरूले गरे होइन। किन उहाँले लगेर त्यो के अरे बस्तीमा के अरे अपार्टमेन्टमा राख्नु सक्नु भएन?
तर पहिला त तपाईँको त्यहाँ जुन तपाईँले कुरा गर्नुभयो हिचुङ नारायणको जुन बिल्डिङहरू, त्यहाँ त स्थानीयले अवरोध गर्यो हामीलाई, त्यहाँ चाहिँ साना साना कोठाहरू छन्, हामी ठुलो परिवार छौँ, त्यो ठुलो परिवार त्यहाँ एडजस्ट गर्न गाह्रो भयो भनेर सुकुम्बासीहरू त्यहाँ जान नमानेको भन्ने गरिन्छ नि त।
उहाँहरू जान नमाने होइनन्, न पार्टी नेतृत्वले उहाँलाई लाने नेतृत्व नगरेको। ए तपाईँ लान नखोजे किन भन्दाखेरि किन व्यवस्था मान्छेले नि सधैँ छाप्रमा बस्न चाहँदैन नि त।
ए भनेपछि लान चाहिँ नखोज्या।
किनभने त्यहाँ गइसकेपछि उहाँहरूको आफ्नो स्वाभिमान हुन्थ्यो नि त। सुकुम्बासी भए तापनि उहाँले आफ्नो ठाउँ बस्नु पायो, छानो राम्रो भयो, भोलि बाढी आउला भन्ने भएन, भोलि बगाउला भन्ने भएन, भोलि चिन्ता भएन नि, बच्चाहरू सेक्योर भयो। कोठा त मान्छेलाई जति पनि पुग्दैन नि, दुईवटा तिनवटा चारवटा उहाँले दुईवटा कोठा किचन दिने भने त नीति नियमै छ नि त्यो त। दुईवटा कोठा किचन भएपछि त जति पनि पुग्यो नि त। सबै चिज सरकारले त गर्नु त सक्दैन नि। हाललाई बाँसको व्यवस्था, मेन बाँस र कपासको व्यवस्था भइसकेपछि समग्र रूपबाट राज्यको नागरिक हो नि त, राज्यले त अवश्य हेर्नै पर्छ, हेर्छ नै, त्यसै
यहाँ गरी खाने जग्गा पछि सरकारले व्यवस्थित गरिहाल्छन्, तत्कालको लागि चाहिँ घाँस बाँसको चाहिँ व्यवस्था हुनु पर्यो।
गर्नै पर्छ। त्यो चाहिँ व्यवस्था हुनु पर्यो। राज्यले सुरुमा घाँस बाँस कपास र साना बालबच्चीलाई पढाउने व्यवस्था यो चाहिँ इमिडिएटली गर्नुपर्छ। उहाँले गरिराख्नु भएको छ र अझ बेस्ट र बेस्ट गर्नुहुन्छ, किनभने राम्रो छ है, देश बन्छ, तर सबैले विरोध गर्नु चाहिँ भएन।
तर प्रतिपक्षको रूपमा अहिले खरो वक्ताको रूपमा धरान पूर्व धरानका मेयर हर्क साम्पाङज्यू अहिले माननीय भएर आउनु भएको छ। उहाँले त खरो रूपमा चाहिँ यसको विरोध गरिरहनु भएको छ। अब यो चाहिँ सरकारले पहिला सुकुम्बासीको चाहिँ छानबिन हुनुपर्थ्यो, कुन चाहिँ सुकुम्बासी हो कुन चाहिँ हुकुमबासी हो, त्यसको त्यो चाहिँ छुट्याएर मात्रै यसरी व्यवस्थित रूपमा चाहिँ लानु पर्थ्यो। उनीहरूलाई उहाँहरूलाई चाहिँ जग्गा भनौँ न लाल पूर्जा हस्तान्तरण गरेर मात्रै यो टहराहरू भत्काउनु पर्थ्यो। अहिले बालेन सरकारले यो अमानवीय चाहिँ प्रवृत्ति देखायो भनेर उहाँले त विरोध गरिरहनु भएको छ। कसरी लिनु भएको छ?
मलाई हाँस उठ्छ अलिकति यो कुरा सुन्दाखेरि। उहाँहरूले नि हाम्रो हर्क राईजीले के बुझ्नु भएको छ जस्तो लाग्छ मलाई, कि के बुझ्नु भएको छ जस्तो लाग्छ राज्यको विषयमा?
त्यो उहाँले केही बुझ्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, किन भन्दाखेरि सुकुम्बासी आयोग कतिचोटि बन्यो उहाँले बुझ्नु भएको छ? यो उहाँले बालेन सरकारलाई सोध्ने होइन। जतिखेर सुकुम्बासी आयो आजसम्म 50औँचोटि सुकुम्बासी आयोग भन्दा राज्यको पैसा खाने मान्छेलाई उहाँले सोध्नु पर्थ्यो कि सुकुम्बासी आयोग यत्रो बनाउँदा पनि तपाईँले किन व्यवस्थापन गर्नु सक्नु भएन र बालेनले किन व्यवस्थापन गरिरहेको छ भने उहाँलाई प्रश्न गर्नुपर्ने ठाउँमा जसले गरिरहेछ नि राम्रो काम, त्यसलाई विरोधमाथि विरोध भयो कि समाधान के त?
भनेपछि हर्क साम्पाङजीले विरोधका लागि विरोध मात्रै गरिरहनु भयो,
उहाँले विरोधलाई विरोध मात्रै गरे हो, समस्या समाधान के त हर्क राईजी? मेरो प्रश्न
तर उहाँ त अहिले पछिल्लो अवस्थामा सुकुम्बासीहरूको नेताको रूपमा परिचित हुनुहुन्छ।
होइन, उहाँ नेता यही त छ नि, यही त छ नि के देश विकास गर्ने कि एउटा पार्टीको एउटा नेतृत्व गरिसकेका मान्छे, एउटा राज्यमा जनताले चुनाव दिएर आइसकेका संसद जस्तो मान्छेले ग्रुपवाइज गरेर हिँड्ने, उहाँले अहिले गर्नुभयो अरे ल उहाँको 3 सिट
हेर्नु त के अहिले निस्किसक्यो, आन्दोलन निस्किसक्यो सुकुम्बासीहरूको।
मान्यो भने
धरानमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्।
त समय सामान हुन्छ त, जुलुस निस्क्यो समय सामान हुन्छ त। मेन सबै पार्टीले चुनाव दिएर जो मान्छे आए नि जितेर आए, आइसकेपछि राज्य व्यवस्थापनतिर लाग्ने कि विरोधमाथि विरोध गरेर जुलुसतिर लाग्ने? उहाँलाई व्यवस्थापन गर्न लाग्नुपर्ने होइन र उहाँलाई उडेन मचाएर ए म दिन्छु, म यो गर्छु भनेर लाग्ने उहाँले गर्ने के त? ल
होइन, काहीँ न काहीँ तपाईँले यसो भनिरहँदाखेरि होइन पहिला व्यवस्थित गर्नु पर्थ्यो, छुट्याउनु पर्थ्यो, अनि गरे भए राम्रै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
हो, त्यो त लाग्थ्यो, किन त्यो त्यसरी गरे भएदेखि यहाँ हाम्रो फेरि के छ भन्दाखेरि कानुन छ नि त, स्टे अर्डर आज उठाउनु लाग्यो भने भोलि स्टे अर्डर ल्याइहाल्ने कानुन छ नि त। भोलि जुनै पनि काम गर्ने do and immediately सबै गरिहाल्नुपर्छ,
भनेपछि त्यहाँभित्र त चलखेल हुन सक्थ्यो होइन?
तुरुन्तै हुन्छ त। हाम्रो राज्य त्यही अनुसार चल्या हो नि त। तपाईँले कहीँ के गर्नु पऱ्यो भनेदेखि तुरुन्तै के अरे स्टे अर्डर गइहाल्छ, स्टे भई रोका भइहाल्छ, अनि काम गर्ने कहिले?
पहिला महानगरले हटाउन खोज्ने बेला पनि त्यही भएको हो होइन?
त्यही भयो। हामी सबै, तपाईँ हामी सबै विकास प्रेमी हो, विकास हुनु पर्यो। हाम्रो देश स्वर्ग जस्तो हाम्रो देश छ। हामी नेपालीहरू यति नालायक छौँ, हामी नेपालीहरू यति नालायक छौँ, यदि यो देशलाई स्वर्ग बनाउने काम त सब पार्टीका मान्छेले गर्नु पऱ्यो नि त। म दुई चारवटा पार्टीबाट आएको नेताहरूको नाम लिँदा पनि फरक नपर्ला। सुहाङले कस्तो राम्रो भाषा भन्यो, हामी विपक्षी भएर जाने होइन, हामी पक्ष भएर जाने, विकासको लागि सबै साथ दिनुपर्छ। ज्ञानेन्द्र शाहीले भन्यो विकासको लागि हामी सबैले साथ दिनुपर्छ, विरोधको लागि विरोध गर्ने होइन। जुलुसमा आउने मान्छेहरू पनि के सोच्नु पर्यो भन्दाखेरि हामी जुलुसमा किन गइरहेछौँ, के को लागि गइरहेछौँ, हाम्रो व्यवस्थापनको जुलुसमा गएर हुन्छ त, जुलुसमा गएर हाम्रो व्यवस्थापन हुन्छ त भने त्यो जो मान्छे जुलुसमा गइरहेछन् तिनीहरू सोध्नु बहुत जरुरी छ है। अब जुलुसमा होइन, अब व्यवस्थापन, आफ्नो स्वामित्व, आफ्नो अधिकार भनेको सरकारले गर्दैछ, उहाँलाई साथ सहयोग दिने हो, राज्यले भोके मार्दैन है,
त्यसमा चाहिँ सुकुम्बासी ढुक्क हुनु पर्यो होइन?
ढुक्क हुनु पर्यो। जुलुसमा गएर समय सामान हुँदैन। जो तपाईँहरू गइराख्नु भएको छ नजानुस्,
तर हर्क साम्पाङलाई दिनदिनै उहाँले उस्काइरहनु भएको छ,
होइन उहाँ अर्काको गोटी हो है हर्क साम्पाङ,
अर्काको गोटी भन्नु यस्तो आरोप नलाउनु न, कसको गोटी हो त तपाईँ?
कसैको होइन। नै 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 नै, उहाँले देश नै देश विकासको लागि आएको, आत्मा गर्न आएको त।
भनेपछि उहाँ पनि परिचालित भन्न खोज्नु भयो।
ल जनताले श्रम
उहाँ त श्रम गरेर देश बन्छ भन्ने अभियानमा लाग्नु भएको नेता, हर्कावाद भन्ने त उहाँको पुस्तक नै प्रकाशित भइसक्यो।
माने सरजी माने, एरिया होइन विकास गर्ने, देश विकास गर्नु पर्यो। धरान विकास विकास होइन, देश विकास गर्ने नेतृत्व लिएर आउनु पर्यो।
त्यो क्षमता देख्नुहुन्न तपाईँले हर्क साम्पाङमा?
कहाँ अनि विरोध गरेर हिँड्नुभयो उहाँले, कहाँ विश्वास गर्ने उहाँले? उहाँलाई कसरी मान्ने हामीले? उहाँ मेरो मनमा बस्नु भएन हर्क राई।
तर तपाईँ कुनै बेला त तपाईँले निकै प्रशंसा गर्नुहुन्थ्यो हर्क साम्पाङ।
हो धरानमा उसले राम्रो काम गरेको थियो। र हामी नेपाली यो पनि छौँ नि, राम्रो र राम्रो भन्नै पर्छ कि, गलतलाई गलत पनि भन्। त्यतिखेर राम्रो भनेको थिएँ, अहिले उहाँले गलत गर्नु भइरहेछ।
भने धरानको लागि राम्रो गर्नु हो, तर देशका लागि उहाँ अहिले नराम्रो गर्दै हुनुहुन्छ भन्न खोज्नु भएको तपाईँ?
हो त समग्र हिसाबले अब देश विकासको लागि आउनुभयो होइन, उहाँ पार्टी खोल्नुभयो, चुनाव जित्नुभयो, चुनाव जितेर आएपछि विकास। जस्तो हाम्रो पहिलाको एमाले अध्यक्षज्यूले झापामा भ्यू टावर बनाउनु भयो, भ्यू टावर होइन त्यहाँ हस्पिटल खोल्नु पर्थ्यो नि त। भ्यू टावर हामी डाँडाका भ्यू टावर हाम्रो संसारमा छ त, नेपालै भ्यू टावर हो त। डाँडा डाँडामा भ्यू टावर भन्दा किन चाहियो भ्यू टावर? डाँडा जानुहोस्, स्वर्ग जस्तो तल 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 हेर्नु पाइन्छ, यता हेर्नुहोस् आहा। जस्तो म पोखरा सारङकोट पुगेको थिएँ, पाँचमुखी गणेश भगवान्, त्यहाँ हेर्दाखेरि यता हिमाल उता हिमाल, यस्तो स्वर्ग जस्तो देशमा प्राकृतिले नै भ्यू टावर दिएको देशमा चाहियो किन भ्यू टावर?
प्राकृतिकले नै भ्यू टावर दिइरहेछ होइन।
आतङ्क के को लागि, जुलुस के को लागि? अब त उहाँहरू जतिजना जितेर आउनु भएको छ, यो विकास कसरी गर्नुपर्छ, एक मन एक ध्यान एक चित्त भएर उहाँहरू सबै लाग्नुपर्छ। विरोधमाथि विरोध गर्ने हो भने
तर उहाँले त सम्माननीय प्रधानमन्त्री बालेन शाहकै अहिले त राजीनामा समेत माग्नु भएको छ,
बालेन्द्र राजीनामा माग्ने उहाँको योग्यता के?
योग्यता पुग्दैन।
योग्यता पुग्ला, योजना के छ? योजना के छ?
उहाँ प्रधानमन्त्री भयो भने उहाँले चाहिँ यो सुकुम्बासी समस्या समाधान गर्नुहुन्छ अरे नि त, अलिक व्यवस्थित पाराले, अहिलेको पाराले होइन, अर्को व्यवस्थित पाराले।
एउटै चिज। सर, म धर्मकर्ममा जान चाहदिनँ। हर्क राईजीले देश विकासमा लाग्नुहोस् है, जुलुस निकालेर आतङ्क फैलाउने काम नगर्नुहोस् है। अहिलेको जनता सबैले बुझेका छन् देश विकास कसरी गर्नुपर्छ भनेर। सीमित व्यक्ति लिएर सीमित जातित्व लिएर नहेर्नुहोस् है, अब विकास गर्नुपर्छ। अहिले पनि विकास भएन भने देश विकास हुँदैन। हेर्नुहोस्, अहिले जुन युवा वर्गले आएर आएको छ, अहिले पनि तपाईँहरू सबै मिलेर विकास गर्नु भएन भने चाहिँ धेरै हामी पछाडि, हामी त पछाडि पड्ने सक्यौँ। हाम्रा पुस्ताले यो देश स्वर्ग जस्तो हेर्ने कहिले त? अब हामीले त हेर्नु पाइन्छ पाइँदैन, हेर्दै जाउँ, पुस्ताले पनि हेर्नु पाउनु पऱ्यो नि त। एउटा सिङ्गापुर एउटा व्यक्तिले कहाँ पुर्यायो? आज हामी त्यही चाहन्छौँ, नेपाल एउटा स्वर्गको देश छ, स्वर्ग जस्तो हाम्रो देश होस्। आएको नेतृत्व पनि चाहिँ निस्वार्थ भागले हामी विकासको लागि आएका हौँ, विस्तारको लागि आएका हौँ र हामी देश डामाडोल गर्ने हिसाबमा जुलुस नाराका लागि आएको होइन भन्ने मनस्थिति उहाँहरूको हुनु पर्यो। विकासमा अगाडि राख्नुहोस्, जुलुस र विरोधमाथि विरोध नगर्नुहोस् है, किनभने जुलुस र विरोधमाथि विरोध गऱ्यो भने अर्को मान्छे आउन सक्छ फेरि तपाईँको लागि र नेतृत्व पङ्क्तिको लागि।
त्यस्तै पछिल्लो समय जुन बालेन सरकारले 8वटा अध्यादेश चाहिँ ल्याएर नेपालका केही ऐन कानुनहरूलाई चाहिँ परिमार्जन गरिएको छ, यो सँगसँगै तपाईँ संलग्न भनौँ न, तपाईँको कार्यक्षेत्र, तपाईँ कलाकार होइन, नेपाल चलचित्र बोर्डको अध्यक्ष समेत जुन अध्यादेशले चाहिँ निलम्बन गरी बर्खास्त भइसकेको अवस्थामा तपाईँले चाहिँ यी कार्यहरू उहाँ मात्र होइन, जति पनि 1594 जना चाहिँ जुन राजनैतिक नियुक्ति थियो सबै खारेज भएको अवस्थामा चलचित्र बोर्डको अध्यक्ष पनि त्यसमा पर्नु भएको छ। अहिले चलचित्र बोर्डको अध्यक्ष विहीन बनेको अवस्था छ। तपाईँले यो कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ?
एकछिन, मैले पहिला पनि भनेको थिएँ, हामीले चलचित्र विधेयक पनि हाम्रो पास हुँदैछ, आउँदैछ सबै चिजहरू, जुन चिज हाम्रो यादव खरेलको पालामा स्थापना सुरुवात भएको, अहिले आएर विधेयकहरू यो मन्त्रालयको अहमले गर्दाखेरि हामीले विधेयकमा अगाडि गइरहेछौँ। र यो अहिले अध्यादेश ल्याएन भने काम गर्नु सकिँदैन, किनभने सबै पार्टीले नियुक्ति गरेका व्यक्तित्वहरू छन् र हामी निस्वार्थ भावको मान्छेहरू, हाम्रो पनि योग्यता छ, हाम्रो पनि कुनै पनि क्षेत्रमा हामी लागेका छौँ। हामीले त्यो ठाउँमा सिट पाउँदैन थियौँ, हाम्रो त्यहाँ कुनै सुनाइ पनि हुँदैन थियो, हामी त्यहाँ आबद्ध हुनु पनि सक्दैनथ्यौँ। अहिले जुन अहिलेको योजना र अहिलेको सिस्टम के छ भन्दाखेरि राज्यको र उहाँहरूले योग्य व्यक्तिलाई छानेर राज्यको नेतृत्व दिने, कुनै पनि संस्था कुनै पनि तहकाहरूलाई भन्ने जुन योजना उहाँहरूले जुन विधेयकहरू पास गरेर ल्याउनु पनि, यसको लागि बालेन सरकारलाई धेरै धेरै धन्यवाद।
स्वागत योग्य छ।
स्वागत योग्य छ काम गर्नलाई।
अब नारायण प्रधान पनि, कलाकार नारायण प्रधान पनि नेपाल चलचित्र बोर्डको अध्यक्षको क्यान्डिडेट हुन सक्छ होइन त?
मेरो योग्यता छ भने हुन सक्छु, तर यो अहिले जुन चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ दिनेश डिसी, तर दिनेश डिसीलाई अहिले चाहिँ यो कानुनले उहाँलाई चाहिँ अहिले सदस्यहरू अब चलचित्र उसको सबै ठाउँको चाहिँ राजीनामा दिनुभयो, उहाँलाई चाहिँ छोएको छैन। मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, उहाँ चलचित्रको योग्य व्यक्ति, चलचित्रको भावना बुझ्ने व्यक्ति दिनेश
तर उहाँलाई पनि उहाँ पनि त राजनैतिक नियुक्ति हो नि।
राजनीति नियुक्ति हो, राजनीति नियुक्ति नै हो, तर
उहाँ पनि त अब यो अध्यादेशसँगै उहाँको पनि त बर्खास्ती भइसक्यो नि।
त्यो त अब हुनु त पर्छ उहाँले होइन, तर उहाँलाई चाहिँ राज्यले फेरि नियुक्ति गर्यो भने असर नपर्ला, किनभने उहाँ यो चलचित्र क्षेत्रको विज्ञ व्यक्ति हुनुहुन्छ, तर किन उहाँ पार्टीको पनि हुनुहुन्छ र त्यसले गर्दा पार्टी त्यागेर हुन्छ या स्वतन्त्र नागरिक, स्वच्छ एउटा नागरिक भएर आएर उहाँले चलचित्र विकास बोर्डलाई योग्य व्यक्ति चाहिँ दिनेश डिसी हो है।
भनेपछि उहाँ चाहिँ चलचित्र बोर्डको योग्य उम्मेदवारीको रूपमा चाहिँ देख्नुहुन्छ तपाईँले।
छ छन्, अरू पनि छन्, जस्तो हामी सबै छौँ चलचित्र क्षेत्रको विज्ञ मान्छेहरू योग्य छन्, तर उहाँले चाहिँ अहिले जुन आएर उहाँले जुन यो कालमा गरिराख्नु भएको छ नि त, उहाँले अब 2-4 महिना मात्रै बाँकी छ उहाँको समय होइन, उहाँले 12-15 महिना जति गर्नु यति राम्रो कामहरू उहाँले गर्नुभयो कि चलचित्र क्षेत्रको लागि। जति अब पहिला यादव दाइले गर्नुभयो, त्यसपछि आएर अहिले बिचमा पनि धेरै मान्छेले गरेका छन् होइन, र उहाँले आएर अहिले चाहिँ सबैलाई समेट्ने कामहरू पार्टीको मान्छे भए तापनि उहाँले सबैलाई समेट्ने कामहरू उहाँले गरिरहनु भएको छ।
जस्तै पछिल्लो समय अध्यादेशसँगै देशमा रहेको विभिन्न दलगत पार्ट युनियनहरू भनौँ होइन, अब तपाईँहरूको कलाकार सङ्घमा पनि विभिन्न युनियन होलान्, अब ट्रेड युनियनहरू, कर्मचारी ट्रेड युनियनहरू होइन, दलगत ट्रेड युनियनहरू सबै खारेज गरे, विद्यार्थी युनियनहरू सब खारेज गरिदिएको अवस्था छ। यो सबै युनियन ट्रेड युनियनहरूलाई खारेज गरेको जुन बालेन सरकारको यो कामलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
यस्तो यो ट्रेड युनियन चाहिँ हुनु हुँदैन है, किनभने यो युनियन चाहिँ हुनु हुँदैन। किन भन्दाखेरि अब यो चाहिँ युनियनहरू भनेको चाहिँ कमाइ खाने भाँडो हो कि एक ठाउँ
ए कमाइ खाने भाँडो, उहाँहरू त श्रमिकको हकका लागि लडेको, हामी लड्छौँ, श्रमिकको हितको लागि लड्छौँ, श्रमिकको अधिकारको लागि लड्छौँ भनिरहनु भएको छ त।
त्यो राज्य किन चाहियो त्यसो भए त?
राज्यले दमन गर्यो भने उहाँहरू राज्यको विरुद्धमा अथवा श्रमिकको हितको लागि राज्यमाथि जुन आवाज उठाउने एउटा सङ्गठन अथवा एउटा सङ्घको रूपमा उहाँहरू हो अरे के
पनि माने मैले के, जो हरेक ट्रेड युनियन छ, हरेक सङ्घहरू छ, तपाईँलाई हल्का एउटा उदाहरण बताइदिन्छु मैले। कुनै ठाउँमा हल्का कर्मचारीहरू मोमो पसलको कुरा गरौँ न, 5 जना भइसकेपछि अब कुनै ठाउँमा काम गरेर जाँदा अब तलब दिनु ढिलो होला, हरेक होला नि त। त्यो चाहिँ अब नर्मल मोमो पसलमा पनि 5-7 जना तयार गरेर युनियन बनाइदिएछ हेर्नुहोस्। बिचरा त्यो युनियन बनाइसकेपछि त उहाँ सबलाई त गाह्रो भयो, बिचरा पसलै बन्द गर्नु पर्यो युनियनले गर्दाखेरि।
युनियनले गर्दा।
त्यसले गर्दाखेरि राम्रो कामको लागि युनियन पनि चाहिन्छ, नचाहिने कुरा होइन, तर के भने युनियन आवश्यक चाहिँ छैन है। राज्य छ, राज्य छ, राज्यको पछाडि हामीले लाग्नुपर्छ, राज्यप्रति विश्वास गर्नुपर्छ होइन।
तपाईँले आवश्यकता देख्नुहुन्छ?
हामी सबै, तपाईँ हामी सबैले सही र गलत छुट्याएर अब देश विकासलाई जानुपर्छ हामी है। यो त तपाईँ हामीले सबै बुझ्नु जरुरी छ। म चाहिँ के हरेक हमेसा भन्छु, हामी स्वर्ग जस्तो देशमा छौँ है, हामी स्वावलम्बी छौँ। नेपाल सबैभन्दा बाहिर सम्पूर्ण राष्ट्रले मान्य देश हो होइन। त्यसले गर्दा हामी सबै एकजुट भएर अगाडि बढेर देशलाई चाहिँ विकासमुखतिर हामी लानुपर्छ है, पक्ष विपक्षी भएर हुँदैन है।
यो विद्यार्थी सङ्गठनहरू जुन विश्वविद्यालयहरूबाट हटाउने त्यो कार्य पनि स्वागतयोग्य छ बालेन।
छ त उहाँहरू पढ्न आएको त पढ्नु पऱ्यो नि त। तपाईँले आफ्नो पेसा गरिराख्नु भएको छ, तपाईँले आफ्नो स्वेच्छा तपाईँ पेसा गरिराख्नु भएको छ नि होइन र? त्यसो उहाँहरू पनि पढ्न आएको पढ्नु पऱ्यो। सिर्फ उहाँहरूको उद्देश्य के हो? पढ्ने हो, देशको लागि, देशको भोलिको कर्णधारहरू हुनुहुन्छ उहाँहरू। कर्णधार व्यक्तित्व हेरेर त युनियन खोलेर युनियन पछाडि लाग्ने होइन नि, राज्यलाई ढुङ्गामुढा गर्ने होइन नि त। राम्रो मान्छे राजनीति गर्नु अवश्य छँदैछ नि त।
तर उहाँहरूले त अब यो विद्यार्थी सङ्गठनहरू हटाएर एउटा देशमा निरङ्कुश डिक्टेटरसिपको चाहिँ सुरुवात हुँदैछ भनेर विरोध गरिरहनु भएको छ।
अनि यस्तो कि जब मान्छेहरू हिजो अब सुकुम्बासी कुरा गरौँ, जो मान्छेहरूले अब उठाएर खाइरहेको थियो, गाउँबाट मान्छे लिएर म कोठा बनाइदिन्छु त 2-4 हजार दिनु, ती बस्नु पाउँछ, अब हाम्रो पनि सेवा गर्नुपर्छ भनेर ल्याए जस्तै भयो कि यो के हुकुम, यो डिक्टेटर होइन कि। हामी किन आएको भन्दाखेरि हामीलाई भगवान्ले, म अलिकति भगवान्तिर पनि आस्था राख्ने मान्छे म, हामीले धर्म लिएर आएको छौँ होइन, कर्म लिएर आएको छौँ होइन र? हामीले कर्म गर्ने हो कि लास्टमा हामीले कर्म गरेको यहीँ छोड्ने हो, लाने के हो, धर्म लिएर जाने हो नि हामीले त। त्यसको लागि हामी धर्म गर्नु पर्यो कि। अनावश्यक कसले के गरेछ, कसले के गरेछ, निरङ्कुश के को लागि गर्ने राज्यले? राज्य त विकासको लागि आएको हो, तपाईँलाई दमन किन गर्ने? जसले खराब प्रवृत्ति छ, जो अनुशासन बेगर हिँड्दैन, त्यसलाई दमन भइहाल्छ नि त। तपाईँ आफ्नो पेसा गर्नुहोस् निस्वार्थ भावले, तपाईँलाई त खुल्ला छ त। अरे ग्रुप बढेर राज्यलाई आतङ्क दिएर गठन सङ्गठन बनाएर फाइदा छैन नि त, किन लाग्ने त्यसरी? यसले राज्यले निरङ्कुश ल्याएको होइन, राज्यले व्यवस्थापन गर्नु खोजेको हो सबैलाई। यो राम्रो गर्नुहोस्, तपाईँहरू देशको लागि नागरिक भएर आउनु भएको छ, नागरिक हिसाबले काम गर्नुहोस्, देश विकास गर्नु भन्ने योजना हो नि त सबैको, तपाईँ हामी सबैको हो नि त। हामी एउटा सङ्गठन बनाउला अरे, सङ्गठन पछि लागेर त भएन नि।
तर तपाईँले यसो भनिरहँदाखेरि अब बालेन सरकारको जुन अहिले उहाँले जुन स्पिडमा काम गरिरहनु भएको छ, यो चाहिँ 6 महिनासम्म पनि पुग्दैन भन्ने खालको विश्लेषकहरूले विश्लेषण गर्न थालिसके। अब चाहिँ यो उहाँ धेरै स्पिड बढाउनु भएको छ, यो एक्सिडेन्ट हुन्छ, अब देश दुर्घटनामा जान्छ भनेर केही विश्लेषकहरू विश्लेषण गर्न थालिसके। कसरी लिनु भएको छ यस विषयलाई?
यस्तो अब कति मान्छेले गर्दा गर्दा अलिकति सोच्ने कुरा पनि जति चाहिँ उहाँले जुन स्पिडमा हिँड्नु भएको छ अलिकति स्टेप बाई स्टेप गरे भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। म स्टेप स्टेप गरे भए राम्रो लाग्छ।
तपाईँलाई पनि फिल हुन्छ?
मेरो पनि सुझाव त्यही नै हो, किनभने जुन उहाँले 100 दिनको योजना ल्याउनु भएको छ नि त, 100 दिनको योजनालाई त त्यो स्पिडमा नगइकन त काम हुँदैन, स्पिड नगइकन काम त हुँदैन। त्यो स्पिड जाँदाखेरि अलिकति काहीँ ठेस लाग्छ कि भन्ने हाम्रो पनि मनसाय हो। ठेस नलागोस् उहाँलाई, उहाँलाई ठेस पनि नलागोस्, उहाँ स्वस्थ होस् र देश विकास उहाँको परिकल्पना अनुसार देश बनोस्। के अरे जुम्ला दूर नै भनेको छ नि, दूर नै जुम्ला भने त्यो जुम्ला जुर नहोस्। जुन ठाउँमा उहाँले बाटोको योजना ल्याउनु भएको छ, देश विकासको योजना ल्याउनु भएको छ, यथास्थितिमा यो चाँडै होस्। हामी सबैको प्रार्थना छ उहाँलाई, उहाँले यो देशलाई स्वर्ग बनाओस्, हामी आहा बालेन भन्नु पाइयोस्। तर मेरो मनमा चाहिँ बालेन बस्यो है। मैले पहिला पहिला इन्टरभ्यूमा भन्थेँ, कुनै पनि नेतालाई नमस्कार गर्ने मनमा आओस् न भने भन्थेँ मैले कि मेरो मनमा सबै आए विकास गरेर सोध्ने कोही आएन, मै हुँ भन्ने आयो, विकास कहीँ पनि भएन र सबै आए गए, 2 दिन आउँछन् 3 दिनमा हुँदैनन् भन्ने मेरो सोच थियो होइन। मैले पनि भित्र नमस्कार गर्ने मान्छे आओस् भन्ने मेरो चाहना थियो, तर आयो मैले नमस्कार बालेन सर, बालेनलाई नमस्कार।
त्यो पाउनुभयो आज,
मेरो जुन नेतृत्व रवि भित्रबाट यसको नेतृत्व जो रविले गरिरहेछ अध्यक्ष भएर, उहाँले सही निर्णय गर्नुभएको छ।
मनभित्रबाट आयो त्यो, होइन?
सही रविले त सही गर्यो एकदम यस्तो
भनेपछि रविले बालेन सर, बालेन अहिले वर्तमान प्रधान बालेन शाहलाई आफ्नो पार्टीमा ल्याएर सही डिसिजन गर्यो, होइन?
सही। जस्तो अब सुजन भयो, अब यो अब हुन त म आफै जोड्दै जान्छु यो कुरालाई। एउटा देशमा नि मैले नजानेर नबुझे हो कि हामी एक अर्काको विरोधमा त किन गर्छौँ? त्यसको लागि नै हामी जन्मे हौँ र होइन नि त। हामी आफू पनि कमाइ धमाइ गरेर खानु छैन र। मैले तपाईँको बर्फाइ गरेर किन, तपाईँको कुरा काटेर किन हिँड्ने मैले? जरुरी छैन नि त। सुजनको पैसा विषयको कुरा आयो हो,
त्यो त उहाँको पदै गयो।
पद गयो, उहाँले सो योभन्दा अगाडि त 70 करोड पनि थियो नि, उहाँले किन राजीनामा दिनु भएन त? उहाँले किन गराउन सक्नु भएन? उहाँले आफ्नो सो बिक्री गर्नुभयो किन? त्यो थियो त उहाँको चुनाव राजनीतिमा आउनुभन्दा पहिला कमाइ हो नि उहाँको त। राजनीति गरिसकेपछिले उहाँले विश्लेषण गर्ने हो, ए तिमीहरूको सम्पत्ति यति थियो, यो सम्पत्ति तिमीहरूले कहाँ ल्याइस् भन्ने कुरा उहाँले इन्भेस्टिगेसन गर्ने त पछि हो नि त, होइन र? उहाँले खुलेआम पहिला जस्तो पार्टीका नेताले गरे जस्तो एक तोला सुन छँदै छैन भने जस्तो भएन नि। मेरो माइतीको यो छँदै छैन, केही पनि छैन भने स्वाभिमान हुनु नै गलत रहेछ के,
टन्न सुन राख्ने, त्यो पनि ससुरालीले दिएको होइन? भनेपछि सुदन गुरुङको स्वाभिमान हुनु नै गलत साबित भयो।
गलत रहेछ। अब बालेनलाई सुने सुन लाएर मान्छेले अब उ गरिरहेछन्, अरे पुर्खाको छ त मैले किन नलाउने उहाँले?
राजनीतिमा आउनुभन्दा अगाडि उहाँको थियो त, होइन?
राजनीतिभन्दा अगाडि आफै हामीले के अरे कहाँबाट ल्याइस् के गरिस् भन्ने कुरा भएन नि त। राजनीति गरिस् जब तब उहाँहरूले राजनीतिबाट छोड्नुहुन्छ त्यसपछि छानबिन गर्नुहोस् न। हिजो त्यो
तपाईँलाई चाहिँ के लाग्छ त अहिले जुन गृहमन्त्रीको पद पनि सामान्य प्रधानमन्त्रीज्यूसँगै छ भने काहीँ न काहीँ बाहिर चाहिँ अब सुदन गुरुङ फेरि कमब्याक हुँदैछ है भन्ने खालको गाउँ हल्ला पनि सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, सुदन गुरुङ फेरि आउनुपर्छ, आउँछ, के लाग्छ?
आउनुपर्छ, यो देश युवाले चलाउनुपर्छ। यो देश जो मान्छेहरू अपराधी प्रवृत्तिका सोचेहरू छन् नि, जो हिजो थुपारेका छन् नि त, हिजो चप्पल पड्काउनेहरूको आज त्यो मल कहाँबाट आयो, त्यो ब्याङ्क ब्यालेन्स कहाँबाट आयो?
तर उहाँहरू त अहिले सुदनलाई नै प्रश्न गरिरहनु भएको छ।
होइन सुजनको माने मैले तपाईँलाई उत्तर दिएँ त, सुजनले आफ्नो पुर्खाको राजनीति आउनुभन्दा अगाडिको उसो सम्पत्ति हो नि त। आएको एक महिना भएको छैन, उहाँ सम्पत्ति विवरण मेरो यति यति छ यति यति छ सबले देखायो नि त उनी मन्त्रीहरूले त।
लुकाउन पनि सक्नुहुन्थ्यो होला, होइन?
पहिलाको नेतृत्व लुका जस्तो लुकाउन सक्थ्यो नि त, किन लुकाएन? पहिला एक तोला सुन, 2 आना जग्गा, 4 आना जग्गा छँदै छैन भन्ने मान्छेहरूको कति कति घरमा पैसा भेटियो, कति कति सम्पत्ति जल्यो, सबै थाहा छ भन्नु मिल्दैन। कोही उहाँ पूर्व 4 नम्बर आएको छ, कोही के अरे पश्चिमबाट आएछन् र उहाँहरूको काठमाडौँ महल कहाँबाट आयो त? उहाँहरूको उद्योग धन्दा के छ त?
उहाँहरू त राजनीतिकमा आइसकेपछि कमाएको हो सबै, होइन?
राजनीति आइसकेपछि कमाएको उहाँहरूले, उहाँहरूको उद्योग धन्दा व्यवसाय के छ? उहाँले घर बनाउनलाई त्यो पनि त उहाँहरूले भन्नु पऱ्यो नि त।
अब यी केसहरू पनि त छानबिन होला नि, होइन?
त्यो छान
छानबिन समिति गठन भइसकेको अवस्था छ। हिजो अस्ति मात्रै जुन अहिलेको बालवाला मुख्यमन्त्रीकै घरमा गएर चाहिँ छापा मारेको अवस्था छ। यो गतिविधि हेर्दा त अबको बालेन सरकारले यस्ता भ्रष्टहरूलाई चाहिँ अब छोड्दैनन् है भन्ने खालको एउटा म्यासेज दिएको जस्तो लाग्दैन त।
गर्नुपर्छ सबैको रिङ रोडभित्र कर्फ्यू लगाएर खानतलासी गर्नुपर्छ। 20 वर्ष पुग्ने सम्पत्ति ती यहाँ छ, देश विकास गर्ने पैसा यहाँ छ। लुकाउनु जति बाहिर लुकाउनु लुकाइसके, अझ पनि पैसा यहाँ घर घरमा छ। हरेक साल खरबौँ पैसा छापिन्छ दसैँमा, पैसा खोइ त, पैसा खोइ त। किन राष्ट्र बैंकले यति पैसा जलाछ भनेर भन्नु सक्नु पर्यो। अब ब्याङ्क हामीले निकाल्यौँ यति जलाइयो, यति बाँकी छ राष्ट्र ब्याङ्कले भन्नु पर्यो। हो त्यो पैसा कहाँ छ त? छानबिन त हुनै पर्यो नि। किन छानबिन हुनु पर्यो भन्दाखेरि यिनीहरूको हैसियत के? 46 सालभन्दा पछिको सबै नेतृत्व पङ्क्तिहरू छन् नि, सबै घर खानतलासी गर्नुपर्छ। उहाँहरूको अहम हेर्नुहोस् न, हिजो आउँदाको अहम हेर्नुहोस्, अहिलेको उहाँहरूको अहम हेर्नुहोस्, उहाँहरूको खुवाइ हेर्नुहोस्, उहाँहरूको हिँडाइ हेर्नुहोस्, उहाँहरूको चलाइ हेर्नुहोस्। कहाँबाट आयो? मिसिन छ छाप्ने? ए तपाईँ हामीलाई लुट्या होइन, ए राज्यको पैसा लुट्या होइन, तपाईँ यत्रो पेसा गरेर हिँड्नु भएको छ, तपाईँ कतिवटा घर छ? आफ्नो सोभिले हिँड्नु सक्नु भएको तपाईँ छैन नि त। पर उहाँहरूको कसरी आयो त? हामीले त काम गर्नु पठाएको होइन उहाँहरूलाई। तपाईँ हामीले चुनाव दिएर दिएर विकास गर्नु भनेर पठाएको हो नि त हामीले उहाँहरूलाई त। विकास जस्ता उहाँहरूले के गर्नुभयो? आफू भर्ने कामहरू गर्नुभयो। जनतालाई हेर्नु भएन उहाँहरूले, पार्टीका केही व्यक्तिहरूलाई र आफूलाई हेर्नुभयो उहाँहरूले। राज्यलाई, जनतालाई, राज्यलाई हेऱ्यो कहाँ त? विकास कहाँ देख्नु भएको छ?
भने यो सुदन गुरुङको विरोध गर्नु, उहाँले राजीनामा दिनु यो एउटा फगत जस्तै मात्रै छ, होइन?
एकदम गलत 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 एकदम।
गलत हो है।
उहाँ स्वाभिमान भएर राजीनामा दिनुभयो होइन, उहाँलाई धन्यवाद राजीनामा दिनुभएकोमा। मेरो सम्पत्ति छ भने छानबिन गर्न भनेर भन्नुभयो नि उहाँले। किन उहाँले राजनीतिमा आएर कमाएको होइन है, उहाँले राजनीति गरिदिनुभन्दा अगाडि जे गरेर कमाए तापनि
तर बिचौलियासँग सम्बन्ध देखियो भन्ने कुरा आयो।
एकछिन बिचौलिया तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, म को हुँ तपाईँलाई थाहा छैन होइन। एउटा तपाईँले कुनै कम्पनी खोल्नु भएको छ, मलाई त्यहाँ राम्रो, म त्यहाँ सेयर लगानी गर्न सक्छु नि त फाइदा लागि। सेयर खोल्या किनभने दुई पैसा फाइदाको लागि सेयर लगानी गर्ने हो नि त, त्यसलाई बिचौलिया भन्नु मिल्छ मिल्दैन नि त। उसको स्ट्याटस के हो, ऊ हिजो के थियो मतलब भएन नि त। त्यो बिचौलिया भनेको को हो? तर कुनै पनि अब इन्सुरेन्स खोलेको छ, इन्सुरेन्स मैले कुनै ठाउँ इन्सुरेन्स गरेँ भनेदेखि त्यो पनि त इन्सुरेन्स कम्पनी बिचौलिया भयो त। सेयर लगानी गर्नु पाउने नपाउने यति प्रश्न मेरो। जसले उहाँहरूलाई आरोप लगाइराख्नु भएको छ नि त, सेयर लगानी गर्नु पाउने नपाउने त।
भनेपछि त्यो एउटा आरोपको लागि आरोप मात्रै भयो उहाँलाई।
यो के आरोपलाई आरोप हो भने
उहाँ अब फर्केर अब बालेन शाहले फेरि पुनर्नियुक्ति गर्नेमा चाहिँ तपाईँले कतिको सम्भावना देख्नु?
होइन, आउनुपर्छ, ल्याउनुपर्छ, सुदनलाई ल्याउनुपर्छ, सुदन ल्याउनै पर्छ। अब नेपालमा उहाँले 2-4 दिनमै प्रहरीमै धेरै एक्सचेन्ज ल्याउनु भयो। प्रहरीको अधिकार थिएन, उहाँले अधिकार दिनुभएको छ प्रहरीलाई। जुन चिज पहिलाको नेतृत्वहरूले अगाडि पछाडि टाइँ टाइँ टुइटी तपाईँ हामीलाई कति डिस्टर्ब हुन्थ्यो। अरे जाउँ न, तपाईँहरू जनताले चुनेर ल्याएको मान्छेलाई अगाडि पछाडि टाइँ टाइँ टुइटी किन चाहियो? तपाईँ पैदल हिँड्नु सक्नुहुन्छ, तपाईँलाई कसले के गर्छ? जो मान्छे अपराधी प्रवृत्तिको छन्, जो मान्छे आफै के अरे राम्रो सोचका छैनन् भने उहाँलाई सुरक्षालाई चाहिने हो कि? यो चाहिँदैन टाइँ टाइँ टुनी। उहाँले राम्रो काम गर्नुभएको थियो र कसरी सक्ने, राम्रो मान्छेलाई कसरी माइनस गर्ने, यही हो कि यो सतीले सरापेको देश हो यहाँ के। त्यसले गर्दा हिजो थियो सतीले सरापेको देश पनि यो कलियुग हो। अब तपाईँ हामी सबै मिलेर विकास र गलतलाई गलत, सहीलाई सही भन्ने वातावरण सिर्जना गर्नु पऱ्यो। अहिले त पार्टीकै मान्छेले नै स्वागत गरिरहेछ त सुदनलाई र बालेन रविलाई त। औ तपाईँले सबले राम्रो गर्नुपर्छ भन्ने त अहिले पार्टीकै मान्छेले पहिला पहिलाको खुखार पार्टीकै गरे केही व्यक्तिहरू बाहेक सबले गरिरहेछन् त।
किनभने विकास गर्नु भोलि सत्ता हो, भोलि पल्टिन सक्छ नि त। अहिले राम्रो भयो भोलि उहाँहरू पनि आएर यही राज्यमा बस्ने हुने होइन र? तर यो राज्य राम्रो बनाउनु पर्यो, यो राज्य स्वस्थ बनाउनु पर्यो, यो राज्य समृद्धि बनाउनु पर्यो।
अब पछिल्लो समय यो जुन सुकुम्बासी बस्ती हटाउने क्रममा हटाउँदै जाँदाखेरि चाहिँ अब चाहिँ के ब्रेक लाग्छ भन्ने खालको समाचार पनि आइरहेको छ। अझ विशेष गरेर त लगभग 8 जना राज्यसभाको सांसदहरू चाहिँ यसरी ऐलानी जग्गामा चाहिँ विशाल महल ठडाएर बसेको चाहिँ बाहिर समाचार आएको छ। अब त्यही कारणले गर्दा चाहिँ अब यो डोजर चाहिँ अब रोकिन्छ भन्ने खालको बाहिर सुनिन्छ, भनिन्छ, विश्लेषण गरिन्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
होइन, उहाँहरूको नारै छ, हामी मेरो र आफ्नो भन्दैनौँ, हाम्रै मान्छे गलत छ भने हामी कारवाही गर्छौँ। उहाँहरूको नारै यही छ नि, होइन र? उहाँहरूले आफ्नै मान्छे घर बङ्गला जहाँ बनाएको छ गलत प्रविधि बनाएको छ भने उहाँले भत्काउनुपर्छ, भत्काउनु हुन्छ, यो रोकिँदैन। बालेन्द्र रोकिनु हुँदैन। तपाईँको जुन योजना छ जानुस्, जनता तपाईँको साथमा छ र तपाईँको पार्टीकै मान्छे भयो भने तपाईँ डोजर लाउनुपर्छ, लगाउनुहोस्, रोकिनु हुँदैन। यो रफ्तार रोकियो भने तपाईँ फेल हुन्छ, तपाईँ फेल हुनु भने चाहिँ युवावर्गको आशा भरोसा मर्छ। जुन आशा भरोसाले तपाईँलाई चुनेर पठाएको छ देशको नेतृत्वलाई, यो आशा भरोसा निम्ने काम तपाईँ नगर्नुहोस्। तपाईँको आफ्नै परे पनि डोजर लाउनुहोस्, जस्तो सुजनले पोखरामा लगाए नि, तपाईँहरू लाउनुहोस्, जरुरी छ विकासको लागि गर्नुपर्छ।
अब पछिल्लो समय एउटा विषय जो अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चामा छ, जुन मानसरोवर जाने बाटो चाहिँ चीन र भारत उहाँहरू दुईजनाको चाहिँ सम्झौता गरी त्यहाँ बाटो खुलाएको अवस्था छ, तर नेपाललाई त्यसमा समावेश गरिएन। नेपालको भूमि हुँदै मानसरोवर जाने बाटो तय भएको अवस्थामा नेपालले कूटनीतिक नोट समेत पठाइसकेपछि भारतले तत्कालै त्यसको जवाफ पनि पठाएको छ कि त्यो चाहिँ ऐतिहासिक जुन दस्तावेजमा आधारित छैन, त्यो चाहिँ हाम्रै भूमि हो भनेर उहाँहरूले दाबीसहित पठाउनु भएको छ। अब यो एक हिसाबले हेर्दाखेरि बालेन सरकार अब भारत भ्रमण जाने रे भन्ने कुरा चल्दै गर्दा बाहिर आयो, यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
यस्तो कि अब यो हामीले पहिला सुनेको थियौँ बच्चामा, पूर्वमा टिस्टा काँगडा, पूर्वमा टिस्टा काँगडा, पश्चिममा कहाँ भन्ने हामीले सुनेका थियौँ। यो त पछाडि उहाँहरूले हडपेकै हो। र जुन चाहिँ त्यहाँ अहिले जुन हाम्रो कुरा भइरहेको छ त्यो बिचमा हाम्रा नेताहरूले उनीहरूको खुट्टा ढोगेरै दिएको उहाँले पहल कहिले पनि गर्नु भएन र पत्रचारसम्म गर्ने पनि उहाँले हिम्मत गर्नु भएन। यो देश हाम्रो लिपुले लेक है, हामीले पाउनै पर्छ र यो हामी आफ्नो धरती हामीले फिर्ता पाउनै पर्छ। उहाँहरूले ठुलो माछाले सानो माछालाई लिने काम गर्नु हुँदैन है, किनभने उहाँका जनताहरूले यो नेपालको लिपुले लेक नेपालको फिर्ता गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जनताले नै भनिरहेछ। र नेतृत्व भनेको सधैँ एउटै हुने। हिजो यहाँ पनि धेरै नेतृत्व पङ्क्ति थियो भने अहिले पनि धेरै नेतृत्व पङ्क्ति त्यहाँ पनि छ होइन। त्यहाँ पनि युवावर्गहरूले चुनाव जितेर आइसकेको अवस्था छ त्यहाँ पनि, किनभने हामी संसार ग्लोबल छ र आफ्नो भागको आफ्नो ठाउँको आफू आफूले उपभोग गर्ने हो। जबरजस्ती छिनेर कमजोर छ भनेर छिन्नु पाइँदैन र लुट्नु पनि पाइँदैन। उहाँले त्यो फिर्ता गर्नै पर्छ, किनभने उहाँहरूले भाडा लिनु पाउनुहुन्छ, फेरि
लिजमा पाइयो,
लिजमा पाइयो यति वर्षलाई, यति वर्षको त्यो पाइँदैन।
तर उहाँहरूले त ठाडो इन्कार गर्नु भएको छ, यो चाहिँ हाम्रै भूमि हो भन्नुभएको छ।
उहाँले लिजमा लिनु पाउँछ, लिजमा पनि यति वर्षलाई यति पैसा तिरेर नेपाललाई हामी दुईवटा देशले यति पैसा तिरेर यति वर्षको लागि व्यवसाय सिलसिलालाई हामीले यसरी लिएको हो भनेर सम्झौता गरेर लिजमा लिनु पाइन्छ, हडप्नु पाइँदैन है। यदि हडप्ने भने हामीले पनि हडप्दा भयो नि त, म यहाँ अर्को घर नै हडप्दा भयो नि त, म बलियो छु भने मैले अर्का सम्पत्ति हटाउनु पाइयो पाइएन नि त। अन्तर्राष्ट्रिय
तर हेर्नुहोस् त, कुनै बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा पास संसदबाट पास गर्दा समेत भारतले त्यति वास्ता गरेका थिएनन्, तर बालेन सरकार चाहिँ अहिले सत्तामा आइसकेपछि उहाँको एउटा कूटनीतिक नोटलाई यति चाँडै रिस्पोन्स गर्नुभएको छ उहाँहरूले। भनेपछि एउटा सरकारको होइन ताकत होइन, एउटा त्यो व्यवहार त देखियो होइन?
सरकार भने कस्तो हुनुपर्छ, प्रधानमन्त्री भने कस्तो हुनुपर्छ, मेयर भने कस्तो हुनुपर्छ देखाइदियो नि त। पहिला पहिला एउटा के अरे राजदूत भनेको एउटा सेकेन्ड क्लास अफिसर लेभलको होला सायद, त्यो मलाई थाहा छैन। आउने बित्तिकै उहाँहरू भेट्न जानुहुन्थ्यो, आफ्नो ठाउँमा बस्न सक्नु भएन उहाँहरू। के
अहिले त राजदूतहरूले प्रधानमन्त्रीले भेट्छु भन्दैन, भेट्नु भएको छैन।
किन भेट्ने? उहाँहरू एउटा देशको प्रतिनिधित्व गरेर देशको लागि नेपालमा के परेको छ, के के भइरहेछ र हाम्रो राजदूत उता गएर के के गइरहेछ त्यो त्यसको लागि आएको हो नि त। र एक अर्कालाई भेट्न आवश्यक परे भेट्ने हो, आवश्यक छैन भने किन भेट्ने? त्यो व्यक्ति विशेष भेट्ने कामै होइन नि त। त्यो स्थिति थियो भने पहिला, अहिले एकदम प्रधानमन्त्री के हो त, अधिकार के हो त भन्ने चिज त देखायो नि त। पहिला तपाईँको हामीले पहिला पहिला हिस्ट्री हेर्छौँ, एउटा प्रधानमन्त्री कुनै ठाउँमा सवारी हुँदाखेरि त्यो लेभलको शिष्टाचार भेट हुन्थ्यो। अहिले एउटा तपाईँ एउटा सहायक मन्त्री लेभलको मान्छे आएर एयरपोर्टमा लिएर आएर सर गइरहेको हुन्छ।
रिसिभ गर्छ होइन?
कुनै लेभल हो त्यो, कुनै इथिक हो यो? देश त एउटै राष्ट्र र देश ठुलो सानो होला, अधिकार त एउटै हो नि। ठुलो देश होला अरे, उहाँको नि प्रधानमन्त्री, हाम्रो नि प्रधानमन्त्री हो नि, प्रधानमन्त्री हो नि त, राजा हो नि त। राजा राजा ठाउँमा बस्नु पऱ्यो, प्रधानमन्त्रीले प्रधानमन्त्री ठाउँमा हुनु पऱ्यो, त्यो अनुसार स्वागत चाहियो। त्यो छैन भने जाने किन? जहाँ मान हुँदैन त्यहाँ जानु जरुरी छैन, जहाँ सम्मान छैन त्यहाँ जानु जरुरी छैन।
भनेपछि अब चाहिँ बालेन सरकारले जुन देशको गिरेको साख, इज्जत, प्रतिष्ठालाई चाहिँ कायम भनौँ न अब फेरि बढाउने छ भन्ने तपाईँले आशा छ?
एकदम उहाँले गर्नुहुन्छ। अहिले तपाईँको किन बढायो, बढाइ त सक्यो त। अब संसारमा ए तिमीहरू देश नेपाल ओ बालेन, तपाईँले थाहा पाइराख्नु भयो नि संसारमा। हामी नेपाल भन्यो कहाँ हिमाल, माउन्टेन हिमाल भन्दा कहाँ माउन्टेन भनेर सोध्थ्यो नि, इन्डिया नजिक हो भन्यो भन्थ्यो, इन्डिया हो भन्थ्यो नि त। अहिले बालेन नेपाल हेर्नुहोस् त, वाह वाह, देशको सान छाती गर्व भयो।
एउटा देशको शान बढायो होइन?
अब त एउटा व्यक्तिले गर्दाखेरि नेपाल कहाँ र कहाँ पुर्याइदियो त। राष्ट्र देश चिनाउने राष्ट्र अध्यक्ष र खेल खेलाडीले हो नि त, र चलचित्र, यो तिनवटाले हो देश चिनाउने। खेल र चलचित्र चिनाएकै थियो भने सरकारले अब नेपाल भने चिनाइदियो नि त।
को अन्त्यमा छौँ, जहाँ जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावज्यूहरू, मैले जे जानी अन्जानी भने सायद यो देशको समय र परिस्थिति अनुसारै मैले केही शब्द राख्ने मौका पाएको छु उहाँहरू मार्फत। जुन सुकुम्बासी कुरा भयो, सुकुम्बासीले हक हित पाउनुपर्छ र उहाँले पाउनुहुन्छ। जो सुकुम्बासीको नाममा तपाईँले कोही व्यक्तिहरूको अगाडि नारा जुलुसमा हिँड्नु भएको छ, यो गलत गरिराख्नु भएको छ, त्यहाँ गएर तपाईँले अधिकार पाउने होइन, अधिकार राज्यले दिने हो। राज्यसँग धैर्यता राख्नु, राज्यले तपाईँलाई अवश्य पनि मान सम्मान र आफ्नो स्थानमा राख्नुहुनेछ। सरकारी जग्गामा तपाईँले हडपेर बसेर भोलि त्यो सरकारले अवश्य लिन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यस कारण राज्यहरूसँग समय गर्नुहोस् र एरिया एरियामा नेतृत्व पङ्क्तिहरू छ, उहाँ बसेर तपाईँले त्यस लड्नुहोस् र राज्यलाई साथ सहयोग दिनुहोस् भन्न चाहन्छु म। कुनै अब भन्दा भन्दा कुनै तलमाथि भएकोमा भए क्षमा चाहन्छु। यो नेताहरू हुनुहुन्छ जो तपाईँहरू आउनु भएको छ र यसलाई चाहिँ सबैले पार्टीलाई भन्दा पनि पार्टीले तपाईँलाई चिनाएर पठाइदियो, नेतृत्व गरेर आउनुभयो र राज्यलाई तपाईँले यो विकासतिर लानुहोस् र जुलुस नारातिर नलानुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब केही कुरा राखिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।